हेलो नमस्ते सेवारो, स्वागत छ मेरो युट्युब च्यानल एम्पियर भ्लगमा। र आज फेरि न्यू भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ हाम्रो साराङकोट जाँदैछौँ होइन, केबलकार चढेर ट्याक्कै साराङकोट जाँदैछौँ। त्यो सम्बन्धीमा भन्नेछ, हेर्नु होला। साराङकोट कस्तो छ भन्ने कुरा देखाउन गइरहेको छु। एकदम बबाल छ, खतरा छ है, तपाईँहरूलाई देखाउँदैछु। र सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नु होला होइन। र सम्पूर्ण साथीहरूले चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। हामी चाहिँ अहिले जाँदैछौँ माथि, यो माथि देखेको बत्ती बलेको देखेको ठाउँमा बिहान बिहानै छ होइन। अहिले चाहिँ 5-6 बजेको छ। अनि त्यहाँमाथि चाहिँ घाम निस्केको पनि हेर्न सकिन्छ। त्यही भएर हामी बिहान आइरहेको छौँ, घाम झुल्केको पनि हेर्नुपर्ने छ, सबै कुरा देखाउँदैछु। ल तपाईँहरू चाहिँ सँगै रहनु होला है त। कस्तो छ अब यता जाने चिसो चिसो मौसममा? छैन जाडो छैन, भोक चाहिँ लागेको छ। ओके। टोली पुरै हाई गर्दै आउनु हो। स्वागत छ यहाँहरूलाई केबल कारमा, स्वागत छ यहाँहरूलाई केबल कारमा होइन, अन्नपूर्ण केबल कारमा। ए अँ ल ल गाइजहरू, हाम्रो एकजना टोली चाहिँ हुन्छ छ, एकजना टोली चाहिँ हाम्रो एक टोली अगाडि बढिसकेको छ। अब 8जनाको टोली हो। ल केटाहरू माथि भेटौँ ल है। 10 चार्ज केही भएको छैन नि होइन? ल माथि भेटौँ ल, माथि भेटौँ ल। अँध्यारो केही नदेखिँदो रहेछ। अब अर्को आयो, यसमा चाहिँ हामी जाँदैछौँ। हामी जानु चाहिँ यसमा हो, आउँदैछ है। यसमा चाहिँ हामी जानुपर्ने हो। यसमा 8जना, एकजनामा चाहिँ एउटामा 8जना, 8-8जनाको दरले लागेको रहेछ। 8जनाको सरहरू एकजना 4जना 8जना। अनि हामी चाहिँ अब यसमा जाँदैछौँ, आउँदैछ यसमा। यसमा चाहिँ हामी जाने हो। एकदम रमाइलो हुँदैछ जानेको लागि। डर पनि हल्का हल्का डर पनि लागिरहेको छ होइन, त्यति डर त लाग्दैन होइन। त्यही हो भने ल अब त्यसमा हामी
भिडियो।
यस ल
हामी लाइफमा झुल्किनेछौँ।
हामी त ल यसमा चाहिँ हामी जम्मा 6जना
हामी देखिन
छौँ यसमा है जम्मा।
हामी पनि छौँ।
ल केटाहरू चाहिँ एकदम डर त लाग्दैन केटा होइन?
छैन छैन छैन, लाउनु कसै पर्दैन
अँ आफै आफै लाग्छ ढोका, आफै लाग्छ। ल
बेकारमा जान्ने भइएछ।
सरहरूको लागि चाहिँ आउँदैछ यो होइन, सरहरूको लागि चाहिँ अब हामी चाहिँ उकालो लाग्यो।
अब चाहिँ कुद्यो है, अब कुदिसक्यो।
आमामा केही नदेख्ने।
काला काला कराई।
ल हामीहरू चाहिँ फाइनल चाहिँ हामी आइपुगेको छौँ है। हाम्रो अब आफै खुल्नेछ ढोका चाहिँ। हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगेको छौँ। अब सरक्कै झरेपछि ल आइपुग्यो। अब हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ पछि पछि। ल अब चाहिँ हामी यो टावरमा यसमा चढ्नु पर्ने हुँदो रहेछ। तिम्रो माथि जाने हो?
छिटो बसौँ।
अब चाहिँ हामी माथि जाँदैछौँ, माथि डाँडा माथिको टावरमा, यो टावरमा कहाँबाट जानुपर्ने हो? ए टिकटबाट छ त यहाँ पनि। माथि हामी त्यो माथिको डाँडा जानुपर्ने सनराइज हेर्नु चाहिँ। ए ल जाँदैछौँ हामी चाहिँ, सरर जाँदैछौँ, अँधेरो अँधेरो छ, अलिक घाम झुल्किहाल्यो भने हेर्न पाइँदैन। ल माथि नै भेटौँला। हाम्रो दुईजना मिसहरू चाहिँ ऊ माथि जाँदै हुनुहुन्छ। भूत निस्किन्छ है, भूतले अनि लैजाला नि। अरू टोलीहरू चाहिँ तल आउँदैछन्, हाम्रो टोलीहरू उकालो हल्का उकालो रहेछ। केटा हिजो बेसी खाएछ क्या राति, झ्यापमा छ नि त। को
होइन, बसमा कत्रो
हो र गाइसहरू है, हिमाल देख्न सक्नुहुन्छ, यस्तो बबाल हिमाल होइन देखिँदैछ नजिक जस्तो चाहिँ यहाँ देखिन्छ। त्यो माथि डाँडाबाट जानुपर्ने गलियो क्या उकालो हिँड्दा हिँड्दा। बाटो चाहिँ कति नै बाटो बनाएको रहेछ। यो चाहिँ हिँडेर जाने बाटो माथिसम्म होइन, यो सनराइज हेर्ने ठाउँ जाने ठाउँ हामी जाँदैछौँ। हल्का हल्का गलियो, केही छैन, आइसक्नु होला नि।
के हो त यो?
ल अब सनराइज हुन आँटेको छ। यो चाहिँ हिमालको दृश्यहरू, यस्तो मनोरम दृश्यहरू कस्तो नजिक छ है आम्मा। यतातिर हुनुहुन्छ हाम्रो मिसहरू दुईजना चाहिँ एकदम हिँड्नु चाहिँ फास्ट हो, कसरी हिँड्दो रहेछ यिनीहरू। माथिबाट चाहिँ राम्रो देखिन्छ होला है, यहाँबाट एउटै त हो। यो अन्नपूर्ण माछापुच्छ्रे ऊ परको चाहिँ कुन हो? त्यो पनि अन्नपूर्ण होला। तलको चाहिँ पोखरा अलिक राम्रो देखेको छैन।
जुम
ल फाइनली गाइस हामी चाहिँ अब सब डाँडा पुगेर झर्दैछौँ। अनि हाम्रो यो सनराइज पनि हेरियो होइन, अनि हिमालहरू पनि हेरियो, दृश्यहरू एकदम बवाल रहेछ। अब त्यस पछाडि अब हामी चाहिँ अब फर्किने क्रममा छौँ। अनि बाटो यस्तो छ। अनि आउँदैछन् हाम्रो साथीहरू चाहिँ, हाम्रो टोलीहरू चाहिँ पछाडि आउँदैछन्, कोही अगाडि गइसक्यो, हामी चाहिँ अब यहाँ छौँ। अब यहाँबाट हामी सिधै अब फेरि रिटर्न ब्याक तलै हुन्छौँ र अनि घरतिर लाग्छौँ है त साथीहरू। ल अब चाहिँ हामीले यहाँ केबल कारमा जानको लागि अलि बढ्दैछौँ,
अब हामी जाँदैछौँ फर्किँदैछौँ।
फर्किँदैछौँ हामीहरू। अब तिमी त खतरा आउने
म चाहिँ अलिक सन्चो भइसकेँ गाइस, अब हामी फेरि फर्किसक्यौँ, हामी फर्किसकेको छौँ।
सन्चो अरे।
के भयो त अघि?
अघि बमिट आइरहेको थियो।
ल आउँदैछ, आउने क्रम जारी छ, आउने आउँदैछ, जाने गइरहेछ, पर्खिरहेछ यहाँनिर। प्रतीक्षामा हो हामीहरू चाहिँ, प्रतीक्षामा बसिरहेछौँ है, प्रतीक्षामा चाहिँ बसिरहेछौँ हामीहरू। अब
तपाईँको क्यामेरा त राम्रो रहेछ त हौ, म त राख्छु। थाहा छ, मैले हिजो आशीर्वाद दिँदाखेरि एउटा कुरा छुट्याएको थिएँ के, एउटा कुरा आशीर्वाद दिँदा छुट्याएको थिएँ गाइस, म त भन्न चाहन्छु।
के छ?
मैले होइन, मैले कैलाश दाईलाई सपोर्ट त गर्नु पर्यो भने नि त, सपोर्ट गर्ने भनेको कैलाश दाईले होइन नि त, तपाईँहरूले नि त। So please guys, keep support Kailash दाई।
ल अब हामी चाहिँ फर्किँदैछौँ गाइज, पुरै ओह्रालो झर्दैछौँ। यस्तो छ यहाँको दृश्यहरू चाहिँ, माथिबाट आएको। ल टोलीहरू चाहिँ हाम्रो यतातिर पुरै केटा डर त लागेको छैन नि?
छैन रे, सगरमाथा चढेको छ, डर लाग्छ।
नडर है केटा। फेरि यसले गफ दिइहाल्यो फेरि, आमा सगरमाथा चढेको। Very nice. ल झर्दैछौँ अब हामी। फेवाताल पनि देख्न लागेको छौँ। फेवातालमा साइली आउने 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 क्रम
তো এখানে কন্ট্রোল আছে, বুঝছেন?
खालि आउँदैछ तलबाट त्यतिर त।
সে ওটা চলে যাবে, বিষয়টা এরকম না,
खाली नआउँछ।
মেশিনে কন্ট্রোল করতেছে,
मान्छे
हाम्रो अगाडिको ग्रुपहरू तल पुगेछ नि,
ওই মেশিনে কন্ট্রোল করতেছে।
कहाँनिर?
ऊ त बिचको होइन, बिचकै हो।
हो।
ऊ तल
फर्स्टमा तल भिड त हो।
यहाँ चाहिँ ओभर छ है। सही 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 सही। यो चाहिँ बहुत डेन्जर है यार, बहुत डर लगता है, लग रहा है, लग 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 लग। यो ढिलो झर्दैछ ओह्रालो।
उकालो पनि ढिलो छ, कति बिस्तारो आउँदैछ।
ঠিক না? এখন ওগুলো খালি
यस्तोमा चाहिँ अलिक स्पिड हुँदैछ,
हाम्रो अब पोइन्ट लास्ट पोइन्टमा आइपुग्न आँटेको छौँ। हाम्रो अगाडिको टोली चाहिँ पुगिसकेको छ लगभग। अब हामी चाहिँ पुग्ने क्रममा छौँ।
আমরা লাস্ট প্রান্তে আছি, পোখরার কেবল টাওয়ার আছে, সেটা লোকেশন।
फेवाताल चाहिँ पुरै पुरा छ देखेको फेवाताल पुरै फैलिएको छ।
পোখরা পোখরা
पोखरा
माथिको मन्दिर पनि के थियो त है? त्यो मन्दिर कुन मन्दिर हो?
पोखरा उच्चारण PU দিয়ে হওয়া উচিত।
खै कुन मन्दिर?
এখানে লেখা হয়েছে পি।
ल गाइस, छोरा हामी आइपुगिसकेको छौँ, झरेछौँ, अब इन्ट्री पोइन्टबाट निस्किनेछौँ। त्यसपछि हाम्रो गाडी यहाँ तल छ, गाडीमा जान्छौँ त्यस पछाडि। ल गाइस, यस्तै छ, तपाईँले भिडियो हेरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै ल आजको हाम्रो चन्द्रगिरी भन्न आइहालेछ, हाम्रो साराङकोट डाँडाको यात्रा चाहिँ एकदम बबाल भयो, सम्पूर्ण कुरा देखाइहालेँ तपाईँलाई पनि। र आजलाई चाहिँ अब हाम्रो गाडी पनि यहाँ तल छ, अब निस्किन आँटेको। आजलाई चाहिँ अब अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजलाई चाहिँ बिदा हुन चाहन्छु। ल धन्यवाद, नमस्ते।